अस्ति हाँस्न सिकायौ, हिजो रुन सिकायौ, धेरै धेरै धन्यवाद भ्रष्ट नेता हो, आज पागल हुन सिकायौ। थाहा छ तपाई हामीलाई कसरी पागल सम्झिन्छन् र पागल बनाइराखेका छन्। कानुन बनाउन सांसद बनेकाहरूलाई नै कानुनको ज्ञान छैन, नागरिकता किर्ते बारे ज्ञान छैन, पक्राउ पुर्जी बारे ज्ञान छैन, फौजदारी अभियोग बारे ज्ञान छैन। यो प्रसंग हो कान्तिपुर मिडिया हाउसका मालिक कैलाश सिरोहियाको। उनलाई प्रहरीले पक्राउ गरेको छ। त्यस कुरामा धेरै बुद्धिजीवी कहलिएकाहरूले यो त गृहमन्त्रीले बदला लिएको हो, सरकारले प्रेस स्वतन्त्रता हनन गर्यो भन्ने जस्ता तर्क दिएका छन्। ए बुद्धि भ्रष्ट भइसकेका बुद्धिजीवी हो, पक्राउ पुर्जी जारी गर्ने गृहमन्त्रीको मातहतमा पर्दैन, यो त अदालतको काम हो। अर्कैको नागरिकतामा आफ्नो पहिचान देखाउने र तीनवटा नागरिकता बोक्नेलाई रविको र उसको काण्ड एउटै हो भनेर भ्रम छर्न खोज्ने। रवि नेपालीकै सन्तान भएको तर विदेशी नागरिकता लिएका कारण नेपाली नागरिकता पुनः जारी गर्न अदालतले आदेश दिएको हो। तर कैलाश सिरोहियाको त्यससँग मेल खाने घटना होइन। प्रेस स्वतन्त्रता भनेको समाचार लेख्न, छाप्न, सम्प्रेषण गर्न पाउने हो। तीनवटा नागरिकता बोक्न, भारतीय नागरिकले नेपालमा वंशजको नागरिकता पाउने स्वतन्त्रता प्रेस स्वतन्त्रता भित्र पर्दैन। यो नागरिकता किर्ते सम्बन्धी कसुर हो। नमस्कार, आजको लागि यति नै। भेट्छौँ अर्को भिडियोमा।